केही दिनको लागि बेलायत आएको छु र नितान्त निजी भ्रमण, कुनै औपचारिक तालिका थिएन। र बेलायत एक्चुली आउँदाखेरि अक्सफोर्ड विश्वविद्यालय चाहिँ म टेक्ने गरेको छु प्रायः। यो पछाडि चाहिँ मडलिन कलेज, अक्सफोर्डमा करिब 30-40वटा, 40भन्दा बढी कलेजेसहरूमध्ये यहाँका चार पाँचवटा चाहिँ अलि प्रख्यात छन्। एउटा मडलिन भयो, स्पेलिङमा MAGDALEN, म्यागडालेन भनिन्छ, तर प्रोनाउन्सिएसन यहाँको मडलिन भन्छ। अर्को बेलियल भयो, क्राइस्ट चर्च भयो, सेन्ट जोन्स, असाध्यै प्रख्यात कलेजेसहरू परे। अब अक्सफोर्ड विश्वविद्यालय आफैमा करिब 1000 वर्ष पुरानो भनिन्छ। हालाकि हाम्रै पार्ट अफ the वर्ल्डमा होइन, नालन्दा विश्वविद्यालय, महाविहार भनेर भन्छ, त्यो चाहिँ करिब त्योभन्दा पनि पुरानो, 500-700 वर्ष पुरानो हो। तर by 1200 it was already destroyed. अनि यो इङ्ग्लिस स्पिकिङ वर्ल्डमा चाहिँ अब अक्सफोर्ड, केम्ब्रिजहरू चाहिँ एकदमै पुरानो हुन्छ। हार्वर्ड पनि पछि यहीँका मानिसहरू गएर 1636तिर मात्रै खोलेको हो। तर केम्ब्रिजमै पढेको जोन हार्वर्डले उता गएर चाहिँ किताब दिएपछि उनको नाममा राखिएको भन्ने प्रसङ्ग छ। अब यो मडलिन कलेजको एकजना एकदमै प्रख्यात व्यक्ति, एलमनाई, एलमनस भनौँ न, एलमनाईहरूको एउटा उसमा चाहिँ जोन टाइसन हुनुहुन्थ्यो। 1950sमा उहाँ जोग्राफी पढेर ग्रेजुएट भएपछि हाम्रो डोल्पा जिल्लाको कान्जिरोबा हिमाल चाहिँ स्केल गर्न आउनुभएको थियो, एक्सप्लोर गर्न आउनुभयो। दुई तिनचोटि एक्सपेडिसनहरू पनि गर्नुभयो र त्यो कान्जिरोबा हिमालको सम्पूर्ण नक्साङ्कनमा उहाँको ठुलो चाहिँ नाम रहेको छ। त्यहाँ मलाई लाग्छ तत्कालीन राजाले चाहिँ टाइसन्स क्लिफ भनेर कुनै एउटा ठाउँलाई नामाकरण गरेको भन्ने पनि सुनिएको थियो। जोन टाइसन पछि बुढानीलकण्ठ स्कुलको स्थापनामा पनि असाध्यै ठुलो भूमिकामा रहनुभयो। 1960sमा ब्रिटिस एडबाट होइन चाहिँ बुढानीलकण्ठ स्कुल आजको जस्तो बोर्डिङ स्कुल, आवासीय बोर्डिङ स्कुल, देशैभरिबाट विद्यार्थीहरू लिएर आएर पढाउने भन्ने खालको त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा सुन्दरीजललाई एक्सप्लोर गरिरहेको रहेछ पहिला। सुन्दरीजल नभएपछि बुढानीलकण्ठमै गरियो र उहाँ चाहिँ रग्बी स्कुलमा पढाउनुहुन्थ्यो। यहाँ रग्बीबाट रिटायर भइसकेपछि करियरको अन्तिम चरणमा चाहिँ उहाँ बुढानीलकण्ठको हेडमास्टर हुनुभयो। हामीलाई जोग्राफी पढाउनु भयो जोन टाइसनले। र त्यति बेला उहाँले रोपिदिएका बिउहरू, दुनियाँको बारेमा चाहिँ राखिदिएका कुराहरूले धेरै नै पछि विश्व भ्रमण गर्दै गर्दाखेरि पछि त्यो उजागर हुँदै गएको र त्यो वाइड हराइजनका कुराहरूमा ठुलो प्रभाव चाहिँ उहाँले राख्नुभएको म पाउँदछु। र पछि म आफै पनि 1993मा लन्डन आउँदाखेरि लन्डन स्कुल अफ इकोनोमिक्समा मैले पढेँ र लेक डिस्ट्रिक्टमा उहाँ रिटायर हुँदाखेरि भेट्न गइरहेको थिएँ र उहाँको अबिचुअरी पनि मैले सन् 14मा चाहिँ लेखेको छु। सो नेपालसँग असाध्यै गहिरो साइनो भएका यही कलेजका प्रडक्ट मडलिन कलेज। अरू प्रख्यात एलमनसहरू पनि यहाँ छन्। अस्कर वाइल्ड भए, सिएस लुइस, सिएस लुइस को बारेमा त एउटा हलिउडमा सिनेमा नै बनाएको थियो। सर एन्टनी हपकिन्स र डेब्रा विङ्गर भएको स्याडो ल्यान्ड्स भन्ने ठ्याक्कै त्यो यहीँ नै फिल्म गरिएको र सिएस लुइसकै जीवनीलाई लिएर चाहिँ अगाडि बढेको। अनि यो मडलिन कलेज, अब अक्सफोर्ड र केम्ब्रिज लगभग उस्तै उस्तै हुन् होइन, 900 1000 वर्ष पुराना कलेजहरू। उता केम्ब्रिजमा पनि ठ्याक्कै मडलिन कलेज छ, तर it's spelling चाहिँ it ends with an E, MAGDALENE, Magdalene College छ। त्यो कलेज उता केम्ब्रिजको चाहिँ मडलिन कलेजको फेमस एलमनस चाहिँ जोर्ज म्यालरी, सन् 1924मा सर्वप्रथम माउन्ट एभरेस्ट चढेका व्यक्ति। तर चढ्न चाहिँ उहाँले चढ्नुभयो, तर फर्कने क्रममा चाहिँ उहाँ बित्नु भएको कुरा छ। र 1953मा चाहिँ एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले पहिलो सफल आरोहण भनेर हामीले इतिहासले उहाँ दर्ज गरेको छ। तर 1924मा जोर्ज म्यालरीले एभरेस्ट चाहिँ चढेको स्थापित नै छ, तर उहाँ फर्कने क्रममा चाहिँ मृत्यु हुनुभयो। र तिमी किन एभरेस्ट चढ्न चाहन्छौ भनेर उहाँलाई पहिला एसेन्ट गर्नुभन्दा अगाडि सोधिँदाखेरि चाहिँ because it is there, त्यो असाध्यै फेमस छ र त्यतिकै अफ ह्यान्ड रिमार्क पनि हुनसक्छ, एकदम गहिरो दार्शनिक अभिव्यक्ति पनि हुनसक्छ, because it is there. हस्।